नेपालमा यो पनि एकदमै न्यारेटिभहरू हो क्या। नेपाल सप्लाई सबै सुविधा जति चाहिने उद्योगपति व्यापारीलाई दिएको छ, अनि हामी सप्लाई साइडमा छैनौँ भन्छ क्या, होइन? ट्याक्स पोलिसी न कुनै पनि पोलिसी, तपाईँ चाहिँ सब्सिडी पोलिसी पनि जुन चाहिँ सबै ठुल्ठुलाले त छ नि, कुन चाहिँ सब्सिडीले चाहिने जहाँनिर पोभर्टी एलिभेसनको प्रोग्रामहरू थियो, कम्युनिटीलाई चाहिने हेल्प गर्ने प्रोग्राम त जम्मै खारिज भइसक्यो, होइन? किन नेपालमा गरिबी छैन हामी भन्छौँ, गरिबी घटेर त 5% 3%मा झ गरिबीको पनि त रिलेटिभिटी हुन्छ नि त, होइन? छैन, कुनै पनि गरिबलाई जाने सब्सिडी खर्च साइड पनि छैन क्या, होइन?
डाइरेक्ट जाने छैन।
हेल्थ ऊ भन्नुहुन्छ, तपाईँ हेर्नु न, हेल्थमा हेर्नुहोस्, म हेल्थ मिनिस्टर भएको नि सर, हेल्थमा क्यान्सरलाई अनि चाहिँ एकदमै कम्प्लिकेटेड मान्छेलाई लाग्ने रोगहरूमा सब्सिडीका सब्सिडी छ, सब्सिडी होइन, औषध गरिबलाई लाग्ने चाहिने रुरल हेल्थ केयरहरूमा नि केही छैन। तपाईँ you know it है, नेपालको जति पनि खोप त फन्डामेन्टल राइट होइन, मान्छेले यो खोप पाउने, खोपको जुन ग्लोबल लालसँग ग्लोबल अलायन्स छ नि, ग्लोबल फन्ड छ नि, वा कुनै पनि छ नि खोपको, नेपालको योजना आयोगमा साथीहरू हुनुहुन्छ, खोप प्रोग्राम चाहिँ नि P2मा पर्छ, ती हेर्नुहोस् हाम्रो fundamental we are so wrong, P1मा पर्दैन। किन P2मा पर्छ भने 100% पैसा विदेशीको छ। अब विदेशीले ट्रम्पिया पोलिसीमा पऱ्यो भने त खै अब परिवार नियोजनदेखि कुन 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 खोपको पैसा झर्छ, तपाईँसँग पैसा छ अब खोपको पैसा तिर्ने, अनि भोलि चाहिँ बिसिजीको पनि खोप नदिने त बच्चालाई, जन्मे बच्चालाई, किनभने खैरेले पैसा रोकिदियो भनेर, त्यो चाहिँ रङ भयो क्या।